लान्छु भने तर एउटा कुरो कहाँनिर तपाईँ हामीले बिर्सिनु भएन भन्दाखेरि त्यो अवस्थामा आउन सक्ने केटी नै होइन। र स्कुलले विद्यालयले पनि के कुरा अब को ज्ञान लिन पर्यो भने हिजो दुईचोटि मलाई विद्यालयले तपाईँको छक्काउने काम गरेको छ। हिजो स्वयं म जाँदा विद्यालयले मलाई टिचर र विद्यार्थी राखेर अनुगमन गर्न दिएन नम्बर एक। र विद्यालयको म पनि त सोसियोलोजीको स्टुडेन्ट हो नि, ममा केही त ज्ञान त छ नि त, म पनि बठाइ हेर्दा पनि म लाटो भएर यहाँ किन हिँडेको छु भने म पनि त कति बाटो हुनलाई हिँडेको छु नि त, म वास्तवमा लाटो छैन नि, मलाई झड्केर यहाँ गएर हिँड्न आउँछ नि त, नआएको होइन नि, म दुःखमा होइन कि म अरू बेला पनि यसरी हिँड्ने गर्छु समाजमा, तर मलाई सत्य तथ्य कुरो थाहा हुन्छ। अनि विद्यालयले मलाई सही कुरो थाहा पाउन दिएन। अनि मैले आज पनि 8 बजे गएँ। म 8 बजे किन गएँ? छड्के जाँच गर्न गएको थिएँ। म पीडामा भएको मान्छे छड्के जाँच गर्न त्यहाँ किन गएँ त भन्दा विद्यालयले हिजो त बताएन, आज के छ त नि यिनको लक्ष्य, ट्र्याक्टरको मिलाउने, मेरो छोरीलाई 5-10 लाख मेरो बाबु के अरे दाइलाई दिएर मिलाउने, यिनका लक्ष्य के हुन् कि, यिनका राजनीतिक पोल यो हुन् कि भनेर थाहा पाउन गएँ। म गएपछि 5-7 मिनटमा त्यो विद्यालय मौन छ, प्रमाण यहाँ छ, विद्यालय मौन छ, बोलेन। त्यसपछि बोल्यो। अब बोल्न त बाध्य भयो, किनभने म एउटा भूतपूर्व विद्यार्थीको हैसियतले पनि ऊ बोल्न बाध्य भयो। कतिपय टिचरले मलाई चिन्ने भएर बोल्नै पऱ्यो। त्यहाँ भोपू खेमलाल सर पनि थिए, जो मलाई हुँदा 8 कक्षामा पढाउनुहुन्थ्यो। अब उहाँ पनि म बोल्न बाध्य हुनु भएर बोल्नुभयो। र त्यहाँ कस्तो भयो भन्दाखेरि र जुन जुन ठ्याक्कै फेरि ड्राइभर पनि मेरो अगाडि खेला पऱ्यो, जो मसँगै पढ्थे, नाताले पनि मामा भन्नुपर्छ है। अनि त्यसो भएपछि उनले कुरो ढाँटेनन्, मैले यो विद्यार्थी यहाँ झर्छु भनेर झारिदिएको, उनले बोलेको त्यति पोइन्ट मात्रै हो। तर यहाँ मैले अहिले सुन्छु यहाँ थपी थपाउँछ, झोला लैजाऊ भन्दा लगेन, के अरे के अरे, यी सबै कुरा झुट हुन्। किन प्रत्यक्ष मान्छे ड्राइभरले आज 8 बजे तपाईँको मिटिङ बस्नुभन्दा अगाडि मैले पत्ता लगाइसकेको कुरो, स्वयं व्यक्तिसँग पत्ता लगाइसकेको कुरो, अब फेरि आज मिटिङ बसेपछि दोधारे कुरा आउँछन् भने त यो त धमिलो पानीमा माछा मार्नु बाहेक अरू विकल्प छैन। अब त्यसै गर्न समाजले चाहेको भने बेग्लै कुरो। तर मैले के भनेको थिएँ भने मलाई त अहिले त म त खुसी छु, किनभने यत्रो समाजले मलाई साथ दिएछ नि त। तर हिजो म खोज्न जाने क्रममा मलाई समाजको त्यति सपोर्ट दुई चारजना मेरा जुन मातहतका व्यक्ति थिए तिनले गरे साथीभाइहरूले, तर अरूले नगर्दा पनि थियो। तर अहिले म त सपोर्ट छु नि त, किनभने यो भनेको पछिको लागि फ्युचर हेर्नुपर्छ भन्ने हो। त्यसको लागि के भन्दा एउटा के विद्यालयले के बुझिदिनु पऱ्यो भने विद्यार्थी गेटबाट लगेपछि दुईवटा छोरी एउटै थालमा खाने छोरी, त्यो स्वयं विद्यालयको ड्राइभरलाई थाहा छ, तपाईँको त्यसमा सहयोगीलाई ड्राइभर अनि बसको सहयोगीलाई पनि थाहा छ कि यो विद्यार्थी सोझो छ सारे भन्ने थाहा छ भनेपछि यदि मेरो दाइको घरमा त्यो दिनमा गेट लगाएको हुन्थ्यो भने अनि सानो छोरी कहाँ जान्थ्यो त नि त्यति बेला? ठुलो छोरीलाई त त्यहाँ खुवार्यो, अर्को सानो छोरी कहाँ जान्थ्यो त नि? मैले यो पनि भन्न चाहदिनँ ड्राइभरले मेरो छोरीलाई भित्र लगेर चुकुल्ला राख्ने उसको जिम्मेवार होइन। तर म यो भन्छु, मेरो परिवारको उसको विद्यार्थीलाई उसले गेटको अगाडिबाट लगेपछि गेटमा झार्नुपर्छ, अभिभावक छन् भने तपाईँको बच्चा आयो भन्नुपर्छ। र अलि ठुलो भएको केसमा पनि मेरो अहिले जुन हत्या भएको छोरी त ठुलो थियो नि त, 13 वर्ष भनेको विद्यार्थीको हैसियतमा घर चिनजानको हिसाबले त ठुलो हो नि त, र त्यो हिसाबले गेटमा त झार्नु पऱ्यो नि त। अब बाहिर झार्नु, अब बोल्न त्यहाँ डान्स क्लास सुरु हुनु, एक दिन आधी घन्टा एक घन्टा सिकेर 6:30 बजे ऊ हिँडेर घरै स्वयं अघिल्लो दिनमा आउनु र भोलि तरकारी किन्छु भन्ने बहानामा नआउनु भनेको तरकारी किन्छु पनि भनेको छैन उसले, तरकारी लिन जाने हुन्छ, कहाँ हो लिन जाने? लिन जाने भनेको पुरानो घर होला, मेरो घर केही पनि छैन, जम्मै घर बन्न लाग्छन्, टिनका टोक्रा मात्रै छन् त। भनेपछि यहाँ स्कुल व्यवस्थापनले कुरा लुकाइरहेछ र स्कुल व्यवस्थापक स्कुल परिवारले सत्य तथ्य कुरो बाहिर ल्याउनुपर्छ र समाजले विद्यालय प्लस वरपरको माहौललाई बुझ्दै यसलाई सत्य तथ्य चाहिँ ल्याउनलाई अगाडि बढ्नुपर्छ। र यो पोस्टमार्टमको परिणाम मलाई मान्य छैन र मान्ने यस अर्थमा छैन भन्ने कुरा मैले तपाईँलाई भनिसकेँ। र मान्ने यदि समाजले हुन्छ भने पनि म एक्लैले पनि अझै एक दुई दिन त मेरो तर्फबाट एक्लै जति पैसा लागे पनि जे लागे पनि राख्छु। र मलाई विन्ध्यवासिनी मावि बाटुलेचौरप्रति घोर आपत्ति र त्यसको ध्यान आकर्षण गराउँदै मैले खेद प्रकट गर्नुको साथै गैर जिम्मेवारी स्वयं विद्यालयले लिनुपर्छ। अब विद्यालयले स्वयं विद्यार्थीलाई ल्याउन सक्दैन। अब मलाई 5 लाख 10 लाख 20 लाख 50 लाख लाख करोड अरबका कुराले होइन, मलाई सत्य तथ्यको यो मर्डर कसरी भयो भन्ने कुरो विद्यालयले सहयोग गर्दै पत्ता लगाइदिन चाहिँ विद्यालय कमीहरू कसरी गर्नुपर्छ। त्यतिन्जेलसम्म मैले लास बुझ्दिनँ र मैले पोस्टमार्टम गर्ने एउटा मेरो धर्म निर्वाह गरेँ, समाजको धर्म निर्वाह गरेँ। यतिले समाज पनि अब हामी अर्को केसमा जानुपर्छ है भन्ने रिजन यिनलाई थाहा भयो। किन थाहा भयो भन्दा हिजो त्यो डेड बडी जसरी बसेको थियो त्यो अवस्थाले पत्ता लाग्यो। अब तपाईँ हामीहरू, अब तपाईँलाई त मैले के भन्नु छ र, तपाईँ आफै वडा 19 को चाहिँ एउटा अध्यक्षको हैसियतले पनि तपाईँले भोलिका दिनमा पनि आज एउटा ध्रुवको छोरी अथवा ध्रुवको दाईको छोरी पर्यो र यसलाई सामसुममा पार्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा राजनीतिक हिसाबले नहेरिकन एउटा पुलिस प्रशासनलाई खबरदारी गर्दै, र म तपाईँलाई यो पनि भन्छु, म पुलिस प्रशासनमा गएर कुनै मरे पनि त्यहाँको ढुङ्गा हान्नेवाला छैन, मेरो समाजले म ढुङ्गा हान्न मुइदिन्न। भोलि 5000 जना मान्छे मेरो गाउँमा गयो भने एउटाले पनि ढुङ्गा हान्दैन, एउटाले चर्को आवाज पनि बोल्दैन। तर मैले यो केस बुझ्दिनँ र पुलिस प्रशासनलाई खबरदारी गर्दै सकेसम्म यथार्थ सकिसक्दो जति सक्दो चाँडो पत्ता लगाउने काम चाहिँ तपाईँहरूले भूमिका निर्वाह गर्नुपर्छ र तपाईँको यो जिम्मेवारी पनि हो जस्तो मलाई लाग्छ।
होइन, हामीले त पुलिस प्रशासन अहिलेसम्म अब काममा चाहिँ खटिरहेछ होइन। स्कुलमा पनि अहिले अब 5-7 जना बोलाएको बोलाइ छ, अहिले पनि विद्यार्थी देखिन्छ, आज पनि अहिले पनि बोलाइरहेछ।
बोलाइरहेको छ, बोलाइरहेको छ।
प्रहरी प्रशासनको काम चाहिँ तदारुकता साथ देखिया छ।
तर तपाईँको यस्तो हो नि त, विद्यालयले चाहिँ मलाई एउटा अनुसन्धान गर्ने बाटो पनि दिएन कि।
अर्को के देखिया छैन भने अब राजनीतिक रूपमा अरू हिसाबले राजनीतिक रूपमा जोडिएको पनि देखिएको छैन होइन।
तपाईँलाई दुःख लाग्नु स्वाभाविक छ।
यो वा त्यो ढङ्गबाट आउँछ नि कतिपय केसहरू, अब त्यसबाट प्रहरीसँगको स्वार्थ पनि देखिएको छैन। अब त्यसो भएको हुनाले इन्भेस्टिगेसनलाई अलि राम्रो लैजान्छ भन्ने कुरामा हामी विश्वस्त पनि भएको छौँ। उनीहरूको जुन सक्रियता देखिएको छ, एसपी साहब आफै लाग्नु भएको छ, डिएसपी साहब आफै लाग्नु भएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँहरूको इन्भेस्टिगेसन भएको छ। अब यो घटनाले, यो चाहिँ पोस्टमार्टम रिपोर्टले एउटा खालको दिएको छ र आखिर घटना त घटना हो त फेरि त्यसलाई चाहिँ पत्ता लगाउने कुरामा चाहिँ समाजको पनि भयो।
म थोरै प्रसङ्ग जोड्छु तपाईँलाई। मैले एउटा समाजको बारेमा मलाई के राम्रो थाहा छ भने, हिजो म जब क्याम्पसबाट घर प्रवेश गरेँ खाना खान, त्यति बेला मैले जुत्ता मात्र फुकालेर प्रवेश गरेको थिएँ खाना खानलाई। मेरो मोबाइलमा हेर्दा मलाई 4 मिनट अगाडि फोन आएर रहेछ। मैले दाइले मलाई लगभग अलि लामो समय भयो त्यो फोन नगरेको, दाइले फोन गरेपछि मलाई किन फोन गर्नु मैले हतारमा हान्दाखेरि त्यो सुनेपछि मैले यो घटनालाई थाहा पाउने प्रयास गरेँ है। मैले अगाडिको दिनमा थाहा पाएको भए सायद अर्कै हुन्थ्यो होला, यसले अर्कै रूप लिन्थ्यो होला।
हो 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 हो
तर जे होस्, अब तपाईँहरूले एउटा के विचार गरिदिनु पऱ्यो भने, अब समाजको बारेमा कुरा गर्दा अहिले म राम्रो पनि होला, कसैको लागि फेरि चित्त पनि दुख्ला। हाम्रो समाज भनेको के हो भन्दाखेरि अहिले यति धेरै आउनु भएको छ नि, वास्तवमा समाजले म प्रति गरेको र आफ्नै समाजको लागि गरेको जिम्मेवारी हो नि त। तर एउटा यो समाज भन्ने कुरो कसरी लिनुहोस् भन्दाखेरि अब तपाईँले पुलिस प्रशासन भन्नुभयो, आजसम्म त घटना यथावत राम्रोसँग थाहा थिएन, एउटा मर्डरको केस मात्रै थाहा भयो। अहिले बढी मात्रै कसरी गएको सास भन्ने कुरा मात्रै पत्ता लागेको, यसले वास्तवमा केबाट भएको भन्ने कारण पत्ता लागेको होइन, रिजन होइन क्या यो, बुझ्नुभयो नि।
होइन।
तर अब के हुन्छ भने हिजो मैले दिनभरि लाएर सबैका फेसबुकमा हरायो भनेर हालेर म मोटरसाइकलमा 8-10वटा साथीहरू लिएर जाँदाखेरि त्यो ठाउँमा 2-4 जना मान्छे पनि पुग्न नसकेको अवस्था थियो नि त। तर जब मरेको मान्छे खेला पर्यो, 2 मिनटपछि त त्यहाँ त मान्छे विशाल कि मैले नदेख्ने भयो क्या। भनेको समाजसँग नै पुरै विश्वसनीयता भनेको कुरो ठ्याक्कै हुन्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। हाम्रो समाज जहाँ पऱ्यो जसलाई पऱ्यो त्यसलाई हुने समाज हो। र मैले फेरि त्यसो भनेर पनि मैले छुट पाउँदिनँ। मेरो आत्माले जुन उनीहरूले गरेको सहयोग छ र समाजलाई परिवर्तन चाहिँ यस्तो बेलाबाट सिकाउनुपर्छ पाठ भन्ने कुरा मात्रै मैले यहाँ तपाईँहरूलाई छोटो थोरै भए पनि यहाँ औँल्याउन खोजेको हुँ। र अब त्यो केस मैले यहाँ कहाँनिर जोडेको भन्दाखेरि पुलिस प्रशासनले आज जति हिजोबाट आज जति तदारुकता देखाउनु भयो, अब भोलिका दिनमा देखाउनुहुन्छ कि देखाउनु त मैले लास लगेर मैले तपाईँको अन्त्येष्टि गर्ने, मेरो दाइ म घर परिवार पीडामा बस्ने अनि पुलिस प्रशासन मौन बस्ने गर्यो भने त त्यसले वास्तविकता बाहिर निस्किन्छ र निस्किँदैन नि त।
हो हो।
त्यही भएर त्यो सत्य तथ्य पत्ता लगाउनको लागि पनि मैले केही दिन राख्नै पर्छ र समाजसँग हामी निर्णय गर्छौँ। अहिले सबै दाजुभाइसँग निर्णय हुन्छ र त्यसले नै वास्तविकता बाहिर ल्याउँछ, केही समय कुर्नै पर्छ।
त्यसरी हो।